नेपाली कांग्रेसका नेता डा. शेखर कोइरालाले पार्टीको महाधिवेशन केही लम्बिन सक्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित किशनजीको जीवन र व्यक्तित्व विषय कार्यक्रममा कोइरालाले आफूले तोकिएको समयमा नै महाधिवेशन गर्नुपर्ने पक्षमा नै रहेको भन्दै क्रियाशील सदस्यका विषयमा भएको ढिलाइले महाधिवेशन केही लम्बिन सक्ने देखिएको बताउनु भएको हो। नयाँ क्रियाशील सदस्य वितरणका क्रममा देशभर सिरियल नम्बर नै नभएको कागजात पठाएपछि आफू चनाखो भएको उहाँले बताउनुभयो। कोइरालाले महाधिवेशन केही लम्बिए पनि त्यसले खासै फरक नपर्ने धारणा राख्नुभयो। उहाँले विशेष महाधिवेशनको माग गर्ने र चुनावपछि महाधिवेशन गर्नुपर्छ भन्ने समूहले आफूलाई खेलाउन खोजेको महसुस भएपछि चुनाव अघि नियमित महाधिवेशन हुनुपर्छ भन्नेमा आफूले मागमा अडिग भएको बताउनुभयो। चुनावको नाममा धाँधली गरेर कसैलाई जित्न नदिने उल्लेख गर्नुभयो। उहाँले देशमा यही अवस्था रहन्छ वा रहँदैन भन्नेमा चिन्ता गर्नुपर्ने अवस्था देखिएको बताउनुभयो। कोइरालाले आगामी दिनमा नेपालमा फेरि अर्को दुर्घटना हुन सक्ने भन्दै त्यसलाई रोक्न सबै गम्भीर हुनुपर्नेमा जोड दिनुभयो। जेन्जी आन्दोलनका क्रममा भाद्र 24 गतेको घटना नेपालको राष्ट्रियता कमजोर भएर घटेको हिंसा भएको उहाँको भनाइ छ।
अहिलेको अवस्था जेनजीको आन्दोलनपछि 23 भदौ र 24 भदौको कुरालाई लिएर 24 भाद्र भनेको त बीपी कोइरालाको जन्मदिनको दिन हो। फेरि त्यो दिनको आन्दोलन नेपाली अनुहार त थियो, तर त्यो भित्र नेपाली अनुहारै थिए क्या अरू केही थियो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। तर 24 गतेको घटना के हो त्यो? विश्वको एउटा देश देखाइदिनुहोस् मलाई जहाँ 6 घन्टाभित्र देशभर आगो लागेको हुन्छ। सम्भव छ? मलाई लाग्दैन। किन भयो? यो नेपालको राष्ट्रियता कमजोर भएर भएको निशानी हो भन्ने म भन्छु। नेपाली कांग्रेसको अधिवेशन केही लम्बिन सक्छ। अब यो पत्रकारहरूले चाहिँ के लेख्छन् भने म त्यो पनि भन्दिनँ, उहाँहरूले लेख्ने के हो, शेखर कोइरालाको समूहले अधिवेशन सार्न खोज्यो भनेर। मैले सार्न खोजे होइन, म त पुस 26 गते हुनुपर्छ भन्ने व्यक्ति। तर क्रियाशील सदस्य नयाँ क्रियाशील सदस्य बाँड्ने क्रममा देशभरि सिरियल नम्बरै नभएको पठाउने त शेखर कोइराला होइन होला, कोही अर्कोले पठाएको होला। मैले त लकीले थाहा पाएँ, ताकि त्यो थाहा पाइसकेपछि अलिकति चनाको भयो, नत्र भए बोगस क्रियाशीलहरू भरिन्थ्यो। त्यो बोगस क्रियाशीलले कस्तो नेताहरू छान्थे होला नि त भन्नुहोस् त, देश देश माने क्षेत्रीय प्रतिनिधिदेखि माथि केन्द्रसम्म। त्यसकारण अलिकति डिले हुन्छ, तर त्यो डिले भएर त्यति धेरै तात्विक फरक पर्दैन जस्तो लाग्छ, बिस्तारै ठिक हुँदै जान्छ। या त सुशीलाजीकै कार्यकाल लम्ब्याएर तपाईँको बढाउने एउटा उपाय, त्यसमा पनि म सुन्दैछु फेरि भएको मन्त्रीमण्डलहरू हटाउने रे, अर्को खिल्लाजीको पालाको जस्तो सरकार बनाएर जाने भन्ने पनि सुन्दैछु। दोस्रो तपाईँको सुशीलाजीले राजीनामा दिने र कोही बाहिरबाट फेरि आउने, अनि संविधान के हुने हो त्यो बेला? दुईजना त यहाँ संविधानविद यहीँ हुनुहुन्छ, अर्को वरिष्ठ संविधानविद उहाँ पनि हुनुहुन्छ, दुवैजना वरिष्ठ हुनुहुन्छ, उहाँहरू भने के हुने हो? अहिले नै जसले जेसुकै भने पनि उहाँहरूले के रिप्रेजेन्ट गर्नु माने मलाई हामीलाई सम्झाउनुहुन्छ भने जे भयो भयो, गलत त भएको छ, तर चुनावमा त जानु पर्यो नि। चुनावमा जानको लागि नेपाली कांग्रेस एकदम तयार छ, नेपाली कांग्रेसको निर्णय छ हामी चुनावमा जानुपर्छ। तर शान्ति सुरक्षा त नेपाली कांग्रेसले दिने होइन होला, शान्ति सुरक्षा त तपाईँको सरकारले दिनुपर्छ।
त्यसरी हामी चुनाव हुन दिँदैनौँ। शान्ति सुरक्षा मेन्टेन गर्नुपर्छ, हतियार ल्याउनुपर्छ अनि चुनाव गरौँ। यो क्लियर हुनु पर्यो। हामी चुनावको नाममा धाँधली गरेर जित्न कसैलाई पनि दिँदैन, हामी मर्न तयार हुन्छौँ। अब अर्को सुनिँदैछ, सुनिँदै छैन। अब आज त सायद रिटै गयो होला, होइन? नेपाली कांग्रेसको पनि केही सांसदहरूले रिट दिनुभयो। अब मलाई भन्छन् तपाईँका मानिसहरूले दिनुभयो भनेर, तपाईँका सांसदहरूले दिनुभयो भनेर। उनीहरू नेपाली कांग्रेसका सांसद हो भनेर मैले पत्रकारहरूलाई सम्झाउनै सकिनँ। के गर्ने? स्वतन्त्रता हुन्छ भन्ने कुरा पनि सम्झाउन सकिनँ मैले पत्रकारहरूलाई। गर्ने के? अब कसले के गर्छ भन्ने कुरा त आफ्नो ठाउँमा छ। त यो परिस्थिति अवस्था छ देशको, भोलि के हुन्छ कसैलाई थाहा छैन। तर नेपाली कांग्रेस आजको दिन पनि 21 फागुनमा चुनावमा जानुपर्छ भन्ने निर्णय लिएर अगाडि बढेको छ। यो त कमजोर मान्छे रहेछ, के बोल्दै बोल्दैन, भन्दै भन्दैन भनेर। म किन कमजोर भएको थिएँ भने, कमजोर थिइनँ तर माने उनीहरूको नजरमा कमजोर। विशेष अधिवेशन माग गर्नेहरूले के भन्थ्यो भने, शेखर तिमी हामीसित हौ अनि तिमी माग त विशेष अधिवेशन भन्थे। अनि अर्को ग्रुप जो विशेष अधिवेशन हुन हुँदैन, निर्वाचनपछि अधिवेशन हुनुपर्छ भन्ने साथीहरू चाहिँ नि, शेखर तिमी हामीसित हौ, यसलाई फेल गरौँ। अनि मलाई लाग्यो मसित यिनीहरू खेल्दैछन्, त्यसकारण त्यो खेलमा पर्न हुँदैन, एकदम नियमित अधिवेशनमा हामी जानुपर्छ भन्ने माग राखेर अगाडि एकदम अडिग भएको हो।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।